Nepal premier league NPL को दोस्रो सिजनमा सुदूरपश्चिम रोयल्स जो साबिक उपविजेता टिम हो विजयी सुरुवात गरेको छ। काठमाडौँ गोर्खाजलाई पराजित गर्दै सुदूरपश्चिमले शानदार सुरुवात गरेको हो। गोर्खाजको लागि लगातार दोस्रो जित हात पार्ने अवसर रहेको थियो, तर त्यसो हुन सकेन। म्याच एकदमै इन्ट्रेस्टिङ रह्यो र यो म्याच कस्तो रह्यो त? 148 रन चेज गरेको थियो गोर्खाजले, तर पुरा गर्न सकेन। पुरै 20 ओभर नखेलिकन अल आउट हुन पुग्यो। हामीसँग शरद भेषावकर हुनुहुन्छ, स्वागत छ।
Thank you, thank you.
Kathmandu Gorkhas bowling batting दुवै साइडमा एउटा टाइममा अप्पर ह्यान्ड थियो, के मिस भयो जस्तो लाग्छ?
वेल, कहिलेकाहीँ चाहिँ अपोजिसनलाई पनि क्रेडिट दिनुपर्छ होइन। एकदम ब्याकफुटमा भएको बेलामा जसरी हर्मितले आएर त्यो इनिङ्स खेले, त्यो चाहिँ एउटा त्यो दुइटै टिममा सबभन्दा ठुलो डिफ्रेन्स त्यो नै देखियो कि, र त्यसले गर्दा एउटा रेस्पेक्टेबल टोटलतिर पोस्ट गर्न पुग्यो सुदूरपश्चिमले। र चेस गर्दा पनि आदि 10 ओभरसम्म त इजी नै देखिरहेको थियो, किनकि अझै 5जना ब्याट्सम्यान 3 विकेट गए तापनि हाम्रो कान्तिपुरको, सरी काठमाडौँको, त्यही पनि लाइक इजी नै देखिरहेको थियो, किनकि रन रेट त्यति माथि पुगेको थिएन कि कहिले पनि। बट then जसरी पछि लाइक अलिकति इरेस्पोन्सिबल सटहरू खेल्यो भन्नुपर्छ ब्याट्सम्यान, मिडल अर्डरका ब्याट्सम्यानहरू काठमाडौँको।
फर्स्ट इनिङ्सको कुरा गर्दा एउटा समय एकदमै गाह्रो सिचुएसनमा थियो होइन, 100 रन पनि पुरा हुन्छ कि हुँदैन भन्ने सिचुएसनमा हर्मित सिंह क्रिजमा आए र उनले यस्तो आक्रामक ब्याटिङ गरे कि गेमको त्यो सिनारियो नै चेन्ज गरिदिए। स्पेसली 16 र 17 ओभर टर्निङ पोइन्ट हो जस्तो लाग्छ
एक्ज्याक्टली, I mean उहाँले आउने बित्तिकै त्यस्तो एट्याकिङ सट्स खेल्नुहुन्छ जस्तो लागेको थिएन, बट then अहिले एकदमै राम्रो फर्ममा हुनुहुन्छ उहाँ। नेपालसँग पनि with the bat with the ball राम्रो खेलिराख्नु भएको थियो, यहाँको प्लेयर्सहरूलाई उहाँले चिन्नुहुन्थ्यो। सो एकदम अट्याकिङ पोजिटिभ क्रिकेट खेल्नुभयो र त्यो आज वर्कआउट पनि भयो उहाँहरूको लागि। प्लस त्योभन्दा बाहेकको I think Dipendra र आरिफको पनि त्यो सानो पार्टनरसिप इम्पोर्टेन्ट थियो, किनकि त्यो बिचमा विकेट गएको बेलामा I think domestic cricket र नेपालको लागि मिडल अर्डरको सबभन्दा दुईजना एक्सपिरियन्स ब्याटरहरू क्रिजमा थिए र उहाँहरूले केही न केही अलिकति प्रेसर कम गर्न सके भनौँ। तर आरिफको विकेट गएपछि दिपीले जुन क्यारी गरे विकेटलाई अन्तिमसम्म भनौँ न 16-17 ओभरसम्म, त्यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट थियो, किनकि हर्मितले यसरी एग्रेसिभ खेल्नमा चाहिँ उहाँको रोल पनि इम्पोर्टेन्ट थियो कि दिपेन्द्रको।
दिपेन्द्रको। यी दुई बिच 25 बलमा कति 60-61 रनको पार्टनरसिप भयो होइन, र त्यो मोमेन्टमा जुन मोमेन्टमा हर्मित क्रिजमा गएका थिए एकदमै गाह्रो सिचुएसन थियो, त्यो खालको ब्याटिङ एक्सपेक्ट गर्नुभएको थियो कि थिएन?
वेल, हर्मितको अब केपेबिलिटी हामीलाई थाहा छ, उहाँले राम्रो सिक्सहरू हिर्काउनुहुन्छ र जति पनि सट्सहरू हिर्काए एकदम क्लियर थियो कि, I mean एकदम राम्रो टाइमिङ होइन, बाउन्ड्री रोप्सहरू पनि इजिली क्लियर गर्नुभयो। सो त्यसपछि उहाँले त्यो मोमेन्टम पाउँदा त लाइक बलरहरूलाई चाहिँ त्यहाँ कसरी रोक्ने जस्तो स्थिति पुगिसकेको थियो।
सेकेन्ड इनिङ्समा चेज गर्न जाँदा एउटा सजिलो पोजिसनबाट प्रेसरमा आयो गोर्खाज र गेम पनि हार्न पुग्यो। र आदिल पनि, जुन आदिलको विकेट थियो बिग हिटर गोर्खाजको लागि, उनी जब डक आउट भए त्यो पनि एउटा मोमेन्टम सिफ्ट गर्नको लागि महत्त्वपूर्ण रह्यो।
हजुर, दुई बलमा दुई विकेट गएपछि अलिकति मिडल अर्डरमा हुन्छ नि, चाँडै चाँडै विकेट जान पुग्यो आदिलको, त्योभन्दा अगाडिको ब्याट्सम्यानहरूको। सो क्रुसल हुन्छ। अब सानो चेज थियो, तर आजको पिचको बारेमा कुरा गर्दा आज डिफ्रेन्ट पिच थियो। सबभन्दा यतापट्टि पभिलियन एन्डतिरको सेकेन्ड विकेटबाट खेलिराख्नु भएको थियो। मैले पनि गएर हेरेको थिएँ, पिचमा चाहिँ अलिक बढी मोइस्चर थियो, त्यो कारणले हिजोको जस्तो सेन्टर विकेट जस्तो ब्याटमा आइरहेको थिएन, त्यही भएर पनि आज रन चाहिँ कम बन्यो, तर चेजेबल टोटल थियो, एकदम कन्ट्रोलमा थियो। रन बल मात्रै खेलेको भए पनि लास्ट 10 ओभरमा सायद काठमाडौँले जित्थ्यो होला।
टसले के गर्यो त आज?
टसले आज हेर्दाखेरि चाहिँ ग्राउन्डमा जुन हिजो अस्ति जति ड्यू परेको थियो सबैजनाले, आज चाहिँ ड्यू कमै थियो र मैले पनि छाम्दाखेरि त्यहाँ पानी अलिक कमै, शीत एकदमै कम देखेँ मैले। सो त्यति फरक परेन जस्तो लाग्छ मलाई सेकेन्ड बलिङ टिमलाई चाहिँ।
मोन्टी देसाईले एरासमसलाई राखेर सनी पटेललाई खेलाउने डिसिजन चाहिँ कस्तो लाग्यो यहाँलाई?
वेल, मलाई ठिकै लागेको थियो, बट then उहाँ पनि एसोसिएटको सबभन्दा बेस्ट क्रिकेटरमा पर्नुहुन्छ होइन। अब सनी पटेलको चाहिँ ब्याट र बलबाट दुइटैबाट चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने र फ्रेन्चाइजी लिगमा एकदमै सक्सेसफुल प्लेयर। म पनि ब्याक गरेर आएको थिएँ उहाँलाई होइन। I think bowling पनि ठिकै गर्नुभएको थियो, ब्याटिङमा पनि अब आउनु त भएको थियो तर फिनिस गर्न सक्नु भएन, किनकि रिस्ट स्पिनको जहिले पनि एउटा T20 क्रिकेटमा एकदमै हाई प्रायोरिटीमा हुन्छ हरेक टिममा। चेन्ज त राम्रै लागेको थियो, बट आज वर्क गरेन भनौँ।
यो फ्लड लाइटमा अब पहिलोपटक खेल भइरहेको छ नेपालमा, अब सबै खेलाडी युज टु पनि छैनन्, हामीले अलिकति फिल्डिङमा एकदमै राम्रो फिल्डरहरूबाट पनि मिस भएको, क्याच ड्रप भएको देखिरहेछौँ, अलि एडजस्ट गर्न गाह्रो भइरहेको जस्तो लाग्छ यहाँलाई?
वेल, हुनसक्छ अब, किनकि त्यसरी नै फिल्डिङ प्र्याक्टिस गरेको छैन होला टिमहरूले, प्लेयर्सहरूले, अलिकति कन्डिसन गाह्रो पनि हुन्छ र जति पनि क्याचेसहरू गएको थियो मैले पनि हेर्न पाएको थिएँ, त्यो बेलामा चाहिँ अलिकति पुगेर पनि क्याचहरू ड्रप भयो। सो त्यस्तो चान्सेसहरू चाहिँ राम्रो टिमसँग चाहिँ ड्रप गऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ।
हस्, thank you very much.
Thank you, thank you so much.